हेलो नमस्कार अनि अस्सलाम वालेकुम। यहाँहरू सबैजनालाई हाम्रो रोयल रिकन्डिसनको युट्युब च्यानलमा स्वागत छ। त के छ हाम्रो सब्सक्राइबर साथीहरू, I hope हाम्रो सबैजना साथीहरू सन्चै आरामै हुनुहुन्छ होला। र मैले आज तपाईँहरूमा फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। र नयाँ भिडियो भन्दा पहिला अब नेपालको मौसम देश विदेशमा रहने सबैजनाले हेर्नुभयो होला। अब बाढी पहिरो आएको छ, अब कतिपय मान्छेहरू अब खानालाई पनि छैन होला, के छ कसो छ। अब काठमाडौँतिर हुने साथीहरूले पनि सक्दो सहयोग गर्नुहोला, विदेशबाट गर्न सक्ने साथीहरूले पनि ठाउँ ठाउँमा सहयोग सङ्कलन गरिरहनु भएको उहाँहरूलाई पनि यसो अलिअलि आफ्नो ठाउँबाट गर्ने सहयोग गर्नुहोला। अब हामी नेपाली आफै आफै गर्नु पर्यो, नेताहरू यस्तै छन्, एकअर्कालाई सहयोग गरेरै चल्नु पर्यो। सकेको सहयोग तपाईँहरूले आफ्नो ठाउँबाट सानो ठुलो सबैजनाले गर्नुहोला। मैले पनि मेरो तर्फबाट गरेको छु है त। अब सहयोग गरेँ भनेर देखाउने कुरा हुँदैन, भित्रबाट आफूले गर्ने कुरा हुन्छ। सबैजनाले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गर्नुहोला। बाढी पहिरोको अझै पनि जोखिम छ, पानीको मौसम अझै पनि केही दिन पानी पर्ला जस्तो छ। जहाँ भए पनि सही सुरक्षित रहनु होला है। काठमाडौँतिर रहने साथीहरू, विदेशबाट आउने साथीहरू पनि काठमाडौँतिर आउनुभयो होला, घर जाने हुनुहुन्छ होला र उहाँहरू पनि हतार नगरिदिनु होला। अब दसैँमा एक दिन ढिलो गएर केही पनि हुँदैन, अझ यत्रो समय त बाँकी नै छ, त्यही पनि एक दिन ढिलो घर पुगेर केही पनि हुँदैन। तर मौसम बाटो हेरेर मात्रै हिँड्नु होला है त, ज्यान जोखिम गरेर कोही पनि नहिँड्नु होला। र आज मैले तपाईँहरू माझ ल्याएको छु बाइकहरू केही लेटेस्ट थपेको छ दसैँको लागि। दसैँको अफर मैले अस्तिको भिडियोमा सबै भनेको छु, सर र हेर्नु होला। तपाईँहरूलाई कुन बाइक मनपर्छ, के मनपर्छ, अफरहरू पनि सबै हेर्नु होला। र आज पनि तपाईँहरूलाई ल्याएको भिडियोमध्ये यहाँ भएको र नभएका केही बाइक बाहिरहरू गएको पनि म तपाईँहरूलाई सर भनिदिनेछु। लिने इच्छा भए हामीलाई छिटोभन्दा छिटो सम्पर्क गर्नु होला, ढिलो नगर्नु होला है। बाइकहरू केही लेटेस्ट लेटेस्ट हामीसँग आएको छन् है त। र त्यसो भए भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो युट्युब च्यानललाई आजसम्म जसरी माया गर्नुभयो तपाईँहरूले यसै गरी सधैँ गरिराख्नु होला है त। रोयल रिकन्डिसनमा तपाईँहरूलाई थुप्रै बाइकहरू अपडेट भएको छन् र यो चाहिँ अब हामीले दिन सक्ने सायद लास्ट अपडेट हुन्छ होला। यसपछि पनि बाइकहरू एक दुई चारवटा तलमाथि त होला, तर दसैँको बेलामा त्यति धेरै हामीले पनि भ्याइएला नभ्याइएला है त। म तपाईँहरूलाई हामीसँग भएका सर र बाइकहरू देखाउनेछु। नयाँ अपडेट आउन सकेछ भने ठिक छ, आउनेछ, आएन भने पनि यसैमा हेरेर या फेरि कल गरेर पनि बुझ्न सक्नुहुनेछ है त। हामीसँग केही लेटेस्ट लेटेस्ट बाइकहरू थपिएको छन्, त्यसमध्ये तपाईँलाई म अहिले लेटेस्ट लेटेस्ट मात्रै भने है त। हामीसँग पहिलाको भिडियोमा भएको बाइकहरू भइ नै हाले। यहाँमध्ये कुनै पनि बाइक मनपर्छ भने तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरिहाल्नु है, ढिलो गर्दै नगर्नु होला। दामी दामी बाइकहरू अपडेट भएको छन् है त हामीसँग। सुरु गरौँ त्यो छेउबाट है त। त्यो छेउबाट सुरु गर्नु पर्दाखेरि हामीसँग आएको छ एउटा यो डिस्कभर बाइक 125 सिसीको। यो स्क्र्याचहरू लागेको तपाईँहरूलाई चेन्ज गरेर दिइनेछ। बाइक कन्डिसन ठिक छ, बाइक सिङ्गल ह्यान्ड हो है त। यो डिस्कभर यदि तपाईँहरूले लिनुहुन्छ भने रोयल रिकन्डिसनले तपाईँहरूलाई दिनेछ मात्र 85,000 रुपियाँमै, सस्तो रेन्जको बाइक 85, अझै त्यसमा पनि मिलाउन मिल्नेछ है। भाइजर मात्रै स्क्र्याच हो, अगाडिपट्टि हल्का स्क्र्याच भएको, नत्र ट्याङ्कीहरू ठुलो एक्सिडेन्ट भएको ऊ भएको बाइक चाहिँ होइन है त। ट्याङ्कीहरू सब ओके छ है त। यतापट्टि छ हामीसँग लु छपको होन्डा छ, तर डेन्टिङ पेन्टिङ गरेर यसको लोगो हाल्न बाँकी छ, न्यू बनाएर ल्याएको छौँ। हेर्नुहोस् त कस्तो लुक्समा आएको छ। यो लु छपको 2010 मोडलको होन्डा साइन हो। 10 मोडलको भए पनि यसको इन्जिनहरू ओके, लोगोहरू हाल्नु बाँकी छ, लुक्सहरू फ्रेस, टायर अगाडि पछाडि दामी, एकदम बवाल। यो होन्डा साइन पनि तपाईँहरूलाई पाउनुहुनेछ मात्र कतिमा भन्दा 65,000 है। प्राइस लगभग यसको चाहिँ फिक्स हो है, 65,000मा दामी होन्डा साइन। यतापट्टि हामीसँग बवाल युनिकन आएको छ है, यसको मैले छुट्टै सर्ट भिडियो पनि बनाएर हालेको छु। यो युनिकन चाहिँ हुनलाई 2015 मोडल, गाडी single hand, engine seal pack है, इन्जिन सिल प्याक। यो तपाईँहरूले बकाइदा सोरुममा गएर चेक गराउन सक्नुहुनेछ। इन्जिन चिस्रिक्क छोएको छैन, एकदम क्लिन अवस्थामा राखेको बाइक। 15 मोडल भए पनि 20-21 मोडल बराबरको कन्डिसन छ। टायर हेर्नुहोस्, बेच्ने मान्छेले पनि टायरहरू सब चेन्ज गरेर लुक्स फ्रेस बनाएर राखेको बाइक हो है त। यो युनिकन यदि तपाईँहरूलाई चाहिन्छ भने रोयल रिकन्डिसनले दिनेछ मात्र 95,000मै, 95,000मा 81 tax clear, servicing helmet, engine warranty, seal pack engine warranty मजाले पाउनुहुनेछ। लेग गार्डरमा थोरै स्प्रेहरू हान्नुपर्ने त्यो तपाईँहरूलाई हानेर पाउनुहुनेछ है त। यतापट्टि हामीसँग अर्को लु 45 पको 2018 मोडलको सुपर स्प्लेन्डर, हेर्नु त कस्तो बवाल बाइक आएको छ। यो पनि सुपर स्प्लेन्डर यदि तपाईँहरूलाई चाहिन्छ भने हामीले यसको साइड प्यानलभित्र छ, यो हाल्नुपर्ने मात्रै बाँकी छ। हेर्नुहोस् है, यो 18 मोडलको सुपर स्प्लेन्डर तपाईँहरूलाई चाहियो भने दिनेछौँ 1,25,000मा, 1,25,000मा सर्भिसिङ हेलमेट, इन्जिन वारेन्टी सबै गरेर क्लिन छ, टायरहरू ठिक छ, लुक्स फ्रेस छ। यतापट्टि हामीसँग हिरोको 100 सिसीको बाइक आएको छ है, माइलेजको राजा, माइलेज किङ मानिने, एकदमै धेरै माइलेज चाहिने साथीहरूले यो हिरोको स्प्लेन्डर प्लस लिएर जान सक्नुहुनेछ। 100 सिसी, हल्का सिसी र माइलेज यसले 70 प्लस दिन्छ है त। यो हिरोको स्प्लेन्डर प्लस 2019 मोडल बिलबुकमा लेखिए पनि बाइक लु 58को, लु 59मा 20 मोडल हुन्छ। यो 2020मै निकालेको बाइक हो है त। कन्डिसन ठिक छ, लुक्स फ्रेस छ, गाडी सिङ्गल ह्यान्ड हो, एकजनाले मात्रै चलाएको, एकजनाभन्दा दुईजनाको फोटो छैन है त बिलबुकमा। यो 2019 मोडलको हिरोको स्प्लेन्डर प्लस इन्जिन सिलप्याक हामीले तपाईँहरूलाई दिनेछौँ मात्र 1,35,000मा है। 1,35,000मा हामीले तपाईँहरूलाई यो हिरोको स्प्लेन्डर प्लस दिनेछौँ है त। यतापट्टि हामीसँग अर्को आएको छ लु 40 पको सुपर स्प्लेन्डर। हल्का गाडी चाहियो सर, माइलेज दिने चाहियो सर भनेर धेरैजनाको कमेन्ट आएको हुनाले मैले अहिले एक लट सरलक्कै तपाईँहरूलाई माइलेज दिने बाइकहरू लिएर आएको छु है त। यो 2018 मोडलको स्प्लेन्डर यो हामीले तपाईँहरूलाई दिनेछौँ मात्र 1,25,000मै। यो पनि तपाईँहरूलाई सेम प्राइसमै आउनेछ है त। यसरी हामीसँग थुप्रै हल्का बाइकहरू स्प्लेन्डरहरू छन्। अनि यतापट्टि हामीसँग 220हरू थपिएको छन्। यो 220 पनि हाम्रै हो है त। यसको हेडलाइट अलिकति डिम भएको छ, यो तपाईँलाई हेडलाइट चेन्ज गर्न मिल्ने चेन्ज गराएर दिनेछ। यो मात्रै चेन्ज गर्ने बित्तिकै लुक्स धेरै राम्रो देखिन्छ है त। यो पाउनुहुनेछ। अब दसैँको बेला हतार हतार छ, त्यही भएर पहिला तपाईँहरूलाई चाहिँ अपडेट गराइहालौँ भनेर मात्रै मैले भिडियो बनाइहालेँ है त। यो लु 16 प 2013को लास्ट मोडल, इन्जिन एकदम दामी, टायर हेर्नुहोस् त कस्तो दामी गोटीवाला छ, यता गोटीवाला, यो पनि गोटीवाला, लुक्स पनि फ्रेस छ है त। यसको यो मैले भनिहालेँ चेन्ज गरेर पाउनुहुनेछ। यो हामीसँग भएको 220 पल्सर 2013 मोडलको भए पनि कन्डिसन A1 भएको 220 हामीले तपाईँहरूलाई दिनेछौँ कतिमा भन्दा मात्र 1 लाख रुपियाँमा है। 1 लाख रुपियाँमा यो दामी 220 पल्सर चाहिए पनि भन्नु होला। यतापट्टि हामीसँग लु 36 प 2017 मोडलको रेड एन्ड ब्ल्याक कलरमा 220 अपडेट भएको छ, 1,40,000मा आउनेछ यो 220 लु 36 पको है। हेर्नुहोस् कस्तो बवाल, क्लिन टायर, लुक्स फ्रेस है त। 2020 मोडलको हेर्नुभयो होला, 72को हेर्नुभयो होला, 11 पको 220 हेर्नुभयो होला, 25 पको आरसी 390 हेर्नुभयो होला, आरएस हेर्नुभयो होला। अब यहाँ डुक 250 पहिले हेर्नुभयो, यो हेर्नुभयो डुक, अर्को डुक 250 छ हामीसँग, त्यो अहिले गोदाममा छ। हामीसँग यहाँ भएको दुईवटा, एउटा 31 पको डुक 200 ब्ल्याक कलर र 14 मोडलको डुक 200 त्यो चाहिँ गइसकेको छ। एनएसहरू पनि पहिलाभन्दा धेरै घटिसकेको छ है त। अब हामीसँग त्यसरी केही पिस, 5-6 पिस मात्र एनएसहरू बाँकी छ है त। 20 मोडल, 20 मोडल, 20 मोडल, 16 मोडल, 18 मोडलको एनएस ब्ल्याक कलर, उता 17 मोडलको एनएस ब्ल्याक कलर, यसरी छ। यिनीहरूको मैले योभन्दा अघिल्लो भिडियोमा पनि सबै डिटेल हालेको छु है त। लुकिङ ग्लास मात्रै यिनीहरूको फेर्न बाँकी छ। यसरी हामीसँग एनएसहरू छ। र यतापट्टि फेरि नयाँमा लेटेस्ट अपडेट भएको छ हामीसँग एभेन्जर 200 180 सिसीको है, लु 49 पको 180 सिसीको एभेन्जर 2018 मोडल भए पनि इन्जिन सिलप्याक, तराईमा गुडेको। यिनी सिलप्याक भनेको इन्जिन चाहिँ सिलप्याक नै हुने है त, तपाईँहरूले बकाइदा चेक गराएर लिन सक्नुहुन्छ है। टायर अगाडिको ठिक छ, पछाडिको ठिक छ, लुक्स ओभाल फ्रेस छ। यो 2018 मोडल, 19मा निकालेको 2018 मोडलको एभेन्जर 180, यो बवाल कन्डिसन छ, बवाल, तपाईँहरूले मजाले चेक गरेर लिन सक्नुहुनेछ। यो एभेन्जर सिलप्याक इन्जिन, रनिङ पनि लगभग 15-16 हजार मात्रै छ है। एकदम यही तराईमा एकजना वकिलले चलाएको बाइक हो है त, धेरै गुडेकै छैन यो बाइक, जेन्युन हो। तपाईँहरूलाई डाइरेक्ट उहाँबाटै सिधै नामसारी गराइनेछ है त। यो एभेन्जर 180 तपाईँहरूलाई हामीले दिनेछौँ मात्र 1,55,000 रुपियाँमा। 1,55,000मा यस्तो बवाल एभेन्जर 180 पनि हामीसँग आएको छ। र सस्तो एभेन्जर 220 चाहिएमा फेरि यसैको साइडमा हामीसँग छ यो एभेन्जर 220 ब्लू कलरको, यो हामीले तपाईँहरूलाई दिनेछौँ मात्र 80,000 रुपियाँमा है। यसरी एफजेड V1 छ सस्तो रेन्जको, जम्मा तपाईँहरूलाई 75,000मा आउनेछ एफजेड V1। अनि यो 220को मैले बनाएन भिडियो, रेड कलरको सिङ्गल डिस्क, सिट कभरहरू चेन्ज गर्नु छ, बाँकी कन्डिसन राम्रो छ, टायरहरू ठिक छ, लुक्स फ्रेस छ। यो 150 तपाईँहरूले पाउनुहुनेछ 1,20,000, 20 मोडलको 150 छ। अनि यहाँ अर्को सस्तो रेन्जको 150 चाहिए भने हामीसँग यो 150 आएको छ है त। 150 सस्तोमा चाहियो भन्ने धेरैजना हुनुहुन्थ्यो, उहाँहरूको लागि यो 150 लु 18 पको हामीले तपाईँहरूलाई दिनेछौँ मात्र 90,000मा है। प्राइस लगभग फिक्स हो, 90,000मा यो दामी 150, यसको नि हेडलाइट हल्का मधुरो भएको छ, यो क्लिन गराएर पाउनुहुनेछ। बाँकी लुक्सहरू सबै राम्रो छ। र यसैमा हामीसँग अर्को 21 मोडलको एउटा लु 82 भएको दामी 150 अपडेट भएको छ, त्यो चाहिँ अहिले भित्र सर्भिसिङमा छ, त्यो आएपछि म तपाईँलाई देखाउने छु। एफजेड 250 हामीसँग छ, एफजेड भी थ्री छ, एफजेड भी टू छ, भी थ्री छ, आर वान फाइभ छ, जावा छ। अनि यसरी हामीसँग सबै बाइकहरू अपडेटमा छन् है त। यिनी भयो यहाँका बाइकहरू र केही बाइकहरू हाम्रा बाहिर पनि सर्भिसिङहरूमा छन्, तिनी बाइकहरू पनि छिटै आउनेछन् है त। र यसरी हामीसँग अहिले यहाँ भएको लेटेस्ट बाइकहरू यदि तपाईँहरूलाई कुनै मन परेको छ भने हामीलाई छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। अन्य केही जानकारी लिन मन लागे तपाईँहरूले हामीसँग भएको त्यो दुईवटा नम्बरमा वाट्सएपमा मेसेज या कल गर्न सक्नुहुनेछ है त।